हेलो, गुड मर्निङ सबैजनालाई नमस्ते। नेपालमा भने बिहान 7 बजीसम्म जिउ तन्काउँदै सुत्ने ज्यान, यहाँ चाहिँ भनेको तपाईँको ठ्याक्कै बिहान भाले नै नबासिकन उठेर चाहिँ ड्युटी जानुपर्छ। यो चाहिँ एउटा बाध्यात्मक परिस्थिति हो भन्नुपर्छ। एनी how उठ्नै पर्छ हामीले। अहिले पुरै बत्ती बलिरहेको छ होला। ल, म चाहिँ ड्युटी जाँदैछु। नेपालमा पनि यसरी नै खटिएर यसरी नै उठेर काम गर्नु भने चाहिँ नेपालमा पनि केही गर्न सकिन्छ है हामीले। ल, यस्तो अँध्यारो छ कालै। यहाँनिर चाहिँ मेरो बस स्टप छ। गाडीहरू हाइवेमा पुरै कुदिरहेका छन् है। छेउछेउमा अलिअलि बुट्टाहरू छन्। गाडीहरू पुरा रन्किरहेछ। यो बस स्टपमा म बस्छु। त्यहाँदेखि चाहिँ फाइनली मेरो पनि गाडी आउँछ। त्यही गाडी आएपछि म पनि चढेर जान्छु। है। Good morning everybody. अहिले चाहिँ म तपाईँहरूलाई कुवेत सिटीबाट न्यानो स्वागत गर्न लागिरहेको छु। यहाँको दृश्य चाहिँ यस्तो छ है, एकदम बवाल दृश्य छ। आज गर्मी अलिक कम्ती हो कि जस्तो भइरहेछ। यस्तो छ है। घर पनि के हो यार, बाह्र लाखको चाका जस्तो छ है, यस्तो छ। तपाईँहरूलाई चाहिँ म पुरा न्यानो स्वागत गर्दै म चाहिँ लगभग अब मेरो ड्युटी काम गर्ने ठाउँमा पुग्न लागेको छु। गर्मी गर्मी छ, तर आज अलिक कम्ती हो कि जस्तो। मेरो चाहिँ नाकको तुलोमा घाउ भएर यार नाक छुनै भइरहेको छैन दुखेर, बबाल छ बबाल। यस्तो छ साथी हो। ल, के गर्नु जिन्दगानी, दर्पण छाया। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। यस्तो छ ल, यस्तो छ। Thank you. ल है साथी, यो चाहिँ हाइवे बाटो हो। यहाँनिर चाहिँ सिटी बस, पब्लिक ट्रान्सपोर्टहरू यसरी कुदिराखेको पनि हामी देख्न सक्छौँ। बवाल छ यहाँको सिनहरू। यहाँनिर हाम्रो केटाहरू, मेरो दोस्तहरू काम गर्दैछन्। यहाँनिर मुगल मल रेस्टुरेन्ट छ। यो चाहिँ एउटा पपुलर होटल हो यहाँको। यस्तो छ ल काम गर्ने ठाउँ यस्तो छ। बब्बाल छ बब्बाल, कस्तो बब्बाल हो थाहा छैन। मैले काम गर्ने ठाउँको चाहिँ एकदम खतरा पार्किङमा गाडीको यार, टावरकै खेद्न आइपुगिसक्यो नि अहिले त। यस्तो छ है ल, बवाल छ।
राम्रो देख्छ